नयाँ पुरानो वर्ष एकदम काममै चलिरहेको छु म। यो नयाँ वर्ष सुरु भए लगत्तै यो जापानमा चाहिँ 6 तारिकसम्म बिदा छ। यसमा चाहिँ केही कामहरू पनि हुँदैन। भन्नुको मतलब अब अफिसहरू सबै यताको सरकारी कामहरू बन्द हुने गर्दछ। त्यो भएको कारणले सबै कुराहरू यता ठप्प छ। अहिले यहाँ यस्तो भिडभाड हुने, गाडीहरू यस्तो हिँड्ने ठाउँ हो, मान्छेहरू यस्तो हिँड्ने ठाउँ हो यो। अहिले हिँडिरहेको छैन, तपाईँको दुई तिनवटा गाडीहरू देख्छौँ हामीले। र अहिले यो एकदमै भिडभाड हुने ठाउँ हो यो। र अहिले यति सुनसान छ हैन। त्यो भएको कारण नयाँ वर्ष चाहिँ मजाले नै मनाउनु रहेछन् भन्ने कुरा थाहा हुन्छ हैन। अब हाम्रो लागि त के को लागि नयाँ वर्ष भन्नु, के नयाँ के पुरानो भन्नु, अझ विशेष त मेरो लागि है। सबै कुराहरूलाई थाती राखेर दुई चार पैसा कमाउनको लागि आफू चाहिँ हैन यहाँ आइएको हुन्छ र त्यो सम्झेर आफूले मेहनत गर्नुपर्छ। र जापानमा अलिकति दुःख कष्ट छ, आफूले अलिकति सेल्फ स्ट्रङ हुने होइन भने अलिकति गाह्रो पनि हुन्छ। र अलिकति अहिले एकदमै कडाइ पनि छ जापानमा हैन। त्यो भएको कारणले सबैजनाहरू सेफ हुनुहोला र मजाले सेफ भन्नाले मैले अरू यो चोरी डकैती अलिकति घटना सम्बन्धी अलि सेफ भनेको होइन कि अलिकति भिजाहरूमा कडाइ छ, अलिक कामहरू गर्दाखेरि अलिकति सरकारले तोके बमोजिमको काम गर्नुहोला भन्न मात्रै खोजेको, त्यसरी चाहिँ सेफ हुनुहोला भनेको हो। ल बबाई साथीहरू, यही हो मेरो नयाँ वर्षको अपडेट हैन। अब फेरि नेक्स्ट भिडियो ल्याउने छु। अब त्यहीसम्मको लागि मेरो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोस्। मैले भिडियो अपलोड गरेँ भने हजुरहरूलाई सब्सक्राइब गरेको मान्छेको ठाउँमा नोटिफिकेसन जान्छ। त्यही भएको कारणले तपाईँहरूले च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्नु होला है त।